नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 23 को चाहिँ वर्ड मिनिङमा आएको छौँ है, भोकाबुलरीमा है। लेसन 23 लाई के भन्छ त? दाई निज्यू सान्खा भन्छ है। आज हामी चाहिँ लेसन 23 को चाहिँ वर्ड मिनिङ आएको छौँ। हामी लेसन 23 मा हामी छिरिसक्यौँ है त। अब हामीलाई चाहिने वर्ड मिनिङहरू चाहिँ लगभग यति नै हामीलाई बुकमा दिएको छ। अब यो बुझौँ है त नेपालीमा के छ भन्दाखेरि फर्स्टमा छ किकिमास है। यो किकिमास चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ किकुदेखि बनेको है। किकु भनेको कुन क्रियामा पर्यो त? यो भवनमा पर्यो है। अनि यसको चाहिँ मास फर्म चाहिँ किकिमास भएको छ है। यो कु छ नि, यो कु चाहिँ केमा गयो त? किमा गयो। अनि के लाग्यो? मास। अनि किकिमास भएको है त। अब यो किकुको चाहिँ दुईटा मिनिङ छ है, लिसन अनि आक्स हैन, सुन्नु अनि सोध्नु। तर यहाँ चाहिँ के लाग्यो त? सेन्सेनी किकिमास भनेको चाहिँ सेन्सेलाई सोध्छु। यसमा चाहिँ के लाग्यो फेरि? आक्स लाग्यो है, आक्स हैन। सेन्सेनी किकिमास भनेको सेन्सेलाई सोध्छु। अब यसमा के भयो त? यो आक्स भयो है। अर्कोमा जाउँ, माओसीमास। माओसीमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ मावासुदेखि बनेको। मावासु भनेको यसो घुमाउनु हैन। अनि यो मावासु भनेको घुमाउनुदेखि भन्छ कुन क्रियामा पर्छ? यो पनि भवनमा पर्छ। अनि सु चाहिँ केमा गयो त? सु चाहिँ सीमा गयो। अनि के लाग्यो? मास। माओसीमास। माओसीमास भनेको के हो त? टर्न गर्नु भनेको है त। त्यसै गरी अर्कोमा जाउँ, हिकीमास। हिकीमास भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ हिकुदेखि बनेको। यो पनि कुन क्रिया हो त? भवनमा पर्छ है त। अब यो हिकुको चाहिँ कु चाहिँ केमा गयो त? कु चाहिँ किमा गयो। अनि के लाग्यो? मास। अनि हिकीमास। यसको चाहिँ दुईटा मिनिङ लाग्छ, टु पुल हैन, अनि त्यसै गरी इन्स्ट्रुमेन्ट हैन। इन्स्ट्रुमेन्ट चाहिँ प्ले गर्नु हैन। हिकुको दुईटा मिनिङ लाग्छ है त, तान्नु हैन, अनि अर्को चाहिँ इन्स्ट्रुमेन्टहरू बजाउनु। तर अब यहाँ चाहिँ के हुन्छ त? टु पुल मात्रै हुन्छ है त। टु पुल, अब इन्स्ट्रुमेन्ट बजाउनु पनि मिनिङ लाग्छ। त्यसै गरी खाएमास। खाएमास चाहिँ केदेखि बनेको त? खाएरुदेखि बनेको। यो चाहिँ कुन क्रियामा पर्छ? यो चाहिँ भक्टुमा पर्छ। अब यसको मास बनाउँदाखेरि चाहिँ रुला काट्ने, रुला काटेर के लाउने? मास लाउने। अनि खाएमास हुन्छ। खाएमास भनेको के हो त? चेन्ज गर्नु, टु चेन्ज है त। त्यसै गरी सावरी मास। सावरी मास चाहिँ केदेखि बनेको त? सावारुदेखि बनेको। कुन क्रियामा पर्छ यो चाहिँ? यो चाहिँ भवनमा पर्छ। अनि भवनमा सावरु भनेको छुनु, टच है त। अनि रु चाहिँ केमा गयो त? रु चाहिँ रिमा गयो। अनि के लगाइन्छ? मास। अनि सावरी मास। सावरी मास भनेको के हो त? टु टच हैन, छुनु भनेको। जस्तै दोवानी सावरी मास भनेको ढोका छुन्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ, देमास। यो देमास चाहिँ केदेखि बनेको त? देरुदेखि बनेको। यो कुन क्रियामा पर्छ त? यो भक्टुमा पर्छ। देरु भनेको निस्कनु, कम आउट है त। अनि भक्टु पर्दाखेरि चाहिँ रुला काट्ने, रुला काटेर के लाउने? अनि मास लाउने, अनि देमास हुन्छ। जस्तै ओचुरीका देमास। ओचुरी भनेको चाहिँ चान्चुन पैसा हैन। ओचुरीका देमास भनेको चान्चुन पैसा निस्कन्छ भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ के हो त? Come out. देमास भनेको के हो त? Come out. ओचुरी भनेको चाहिँ चान्चुन पैसा, चान्चुन हैन, चान्चुन पैसा निस्कन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी आरुकीमास। आरुकीमास चाहिँ केदेखि बनेको त? आरुकुदेखि बनेको है त। आरुकु भनेको चाहिँ हिँड्नु, आरुकीमास भनेको चाहिँ हिँड्छु है त। वक, यो चाहिँ के हो त? वक हैन। कुन क्रियामा पर्छ त यो? यो पनि भवनमा पर्छ। यो चाहिँ भवनमा पर्छ। अनि कु चाहिँ केमा गयो त? कु चाहिँ किमा गयो। अनि के लगाइन्छ? मास। आरुकीमास। आरुकीमास भनेको के हो त? टु वक, हिँड्नु भन्ने मिनिङ बुझिन्छ। अनि वातारी मास। वातारी मास चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ वातारुदेखि बनेको है त। वातारु यो कुन क्रियामा पर्छ त? यो चाहिँ भिवानमा पर्छ। अनि यसको मास बनाउँदाखेरि चाहिँ रु चाहिँ केमा गयो त?
रु चाहिँ रिमा गयो अनि के लाइन्छ? मास। अनि वातारी मास, वातारी मास भनेको चाहिँ बाटो क्रस गर्नु, पुलहरू क्रस गर्नु हैन। अनि त्यसै गरी आकाशीय पुलहरू क्रस गर्नुलाई के भन्छ त? वातारी मास भन्छ है त। अनि जस्तै हाँसी, हाँसी वातारी मास भनेको चाहिँ पुल क्रस गर्छु। हाँसी भनेको के हो त? ब्रिज, पुल है त। अनि हाँसी वातारी मास भनेको के हो त? पुल क्रस गर्छु भन्ने मिनिङ बुझिन्छ। वातारी मास भनेको क्रस गर्नु है त, टु क्रस। त्यसै गरी मागारी मास हैन, मागारी मास भनेको चाहिँ मोड्नु हैन, मोड्नु, टर्न गर्नु हैन, मोड्नु यो चाहिँ हैन। यो माउसु चाहिँ घुमाउनु हो है, माउसु चाहिँ के हो त? घुमाउनु हो हैन। यसरी केही कुराहरू यसो हामीले घुमाउनु हैन। अनि त्यसै गरी मागरी मास भनेको चाहिँ के गर्नु चाहिँ मोड्नु, टर्न गर्नु। यो चाहिँ केदेखि बन्छ भन्दाखेरि यो चाहिँ मागारू, यो चाहिँ केदेखि बन्छ त? यो चाहिँ मागारुदेखि बन्छ है त। मागारु भनेपछि कुनतिर पर्यो त? यो भिवानमा पर्यो है त। अनि यसको मास भने चाहिँ रु चाहिँ केमा गयो त? रु चाहिँ रिमा गयो। अनि के लाइन्छ? मास, मागारी मास हैन, मागारी मास। जस्तै मिगिए मागारी मास, मिगिए मागारी मास भनेको चाहिँ राइट साइडतिर टर्न गर्नु भन्ने मिनिङ बुझिन्छ है त। राइट साइडतिर चाहिँ मोड्नु। अब यो के हुने भयो त? यो चाहिँ मोड्नु भन्ने मिनिङ बुझिन्छ है त हैन। मिगिए मागारी मास राइट साइडतिर चाहिँ यसो टर्न गर्नु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ साबिसी, साबिसी भनेको चाहिँ अलोन, एक्लो। त्यसै गरी यो चाहिँ इएक्जिटिभमा पर्यो। त्यसै गरी यसमा जाउँ ओयु, ओयु भनेको चाहिँ के हो त? तातो पानी, तातो पानीलाई के भन्छ त? ओयु भन्छ हैन। खाने तातो पानीलाई के भन्छ त? ओयु भन्छ, अथवा तातो पानीलाई के भन्छ त? ओयु भन्छ है त। त्यसै गरी ओतो, ओतो भनेको चाहिँ के हो त? साउन्ड, कसको? नन लिभिङ थिङ्सको। त्यसै गरी साइजु, साइजु भनेको साइज, साइजलाई चाहिँ काताकाना के भन्छ त? साइजु भन्छ। अनि कोसियो, कोसियो भनेको चाहिँ ब्रेकडाउन हैन, ब्रेकडाउन भनेको बिग्रिनु क्या, यो बिग्रिनु। त्यसै अर्कोमा छ मिची, मिची भनेको बाटो, यसलाई चाहिँ के भन्छ? रोड भन्छ। कौसाटेन, कौसाटेन भनेको चौबाटो, चौबाटो भनेको चारवटा बाटोलाई के भन्छ त? कौसाटेन भन्छ। इङ्ग्लिसमा यसलाई के भन्छ त? क्रस रोड भन्छ। सिङ्गो, सिङ्गो भनेको चाहिँ ट्राफिक लाइट, ट्राफिक लाइटलाई के भन्छ त? सिङ्गो भन्छ। अनि कादो, कादो भनेको चाहिँ कर्नर, कुनालाई के भन्छ त? कादो भन्छ। त्यसै गरी हाँसी, हाँसीको दुईटा मिनिङ छ, ब्रिज अनि चपस्टिक है। त्यसै गरी चिउस्या जियो, चिउस्या जियो भनेको यो चाहिँ पार्किङ लट, यो चाहिँ के हो त? यो पार्किङ लट अथवा पार्किङ एरिया, पार्किङ एरियालाई के भन्छ त? चिउस्या जियो भन्छ। तातेमोनो, तातेमोनो भनेको चाहिँ बिल्डिङ, बिल्डिङलाई के भन्छ? तातेमोनो भन्छ। नानखाइमो, नानखाइमो भनेको चाहिँ मेनी टाइम्स, मेनी टाइम्सलाई के भन्छ त? नानखाइमो भन्छ। धेरै पटक, नेपालीमा चाहिँ धेरै पटक भन्ने मिनिङ, धेरै पटक पनि भन्ने मिनिङ बुझाउँछ। नेपालीमा चाहिँ धेरै पटक पनि भन्ने मिनिङ बुझाउँछ। इङ्ग्लिसमा चाहिँ नानखाइमो भनेको चाहिँ मेनी टाइम्स भन्ने मिनिङ बुझाउँछ। अनि मेकादो भनेको हितोचुमे कादो, यो चाहिँ हितोचुमे कादो यो चाहिँ केमा काउन्टिङ हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ एउटा स्टेप अथवा टर्नमा काउन्टिङ हुन्छ। जस्तै फर इक्जाम्पल हितोचुमे, हितोचुमे अनि फुताचुमे हैन। अनि त्यसै गरी मिचुमे, त्यसै गरी के छ त? मिचुमे। यसरी हितोचुमे, फुताचुमे, मिचुमे भनेको चाहिँ यो चाहिँ फर्स्ट स्टेप हैन। अनि त्यसै गरी first step, second step, third step भन्ने यसरी स्टेपतिर काउन्टिङ गर्न सकिन्छ। अर्को चाहिँ टर्न, टर्न भन्दाखेरि जस्तै अब यसमा चाहिँ के लाउनु पर्यो भन्दाखेरि चाहिँ हितोचुमे कादो, हितोचुमे कादो, फुताचुमे कादो, मिचुमे कादो भनेको चाहिँ यो चाहिँ हितोचुमे कादो भनेको चाहिँ पहिलो टर्न स्टेप हैन। जस्तै फर इक्जाम्पल मैले यसरी एउटा बाटो बनाइदिएँ यसरी है त, यसरी बाटो बनाइदिएँ भने अहिले हामी कहाँ छौँ त? यहाँ छौँ हैन। अब यो पहिलो टर्न स्टेपलाई के भन्छ त? हितोचुमे कादो भन्छ। अनि दोस्रो टर्न स्टेपलाई के भन्छ त? फुताचुमे कादो भन्छ। अनि तेस्रो टर्न स्टेपलाई के भन्छ त? मिचुमे कादो। यसरी चाहिँ यो हितोचुमे भनेको चाहिँ स्टेप अथवा टर्नमा चाहिँ काउन्टिङमा युज हुन्छ। त्यसै गरी अर्को छ अर्को के छ त? स्योतोकु ताइसी। स्योतोकु ताइसी भनेको अरू केही होइन, यो चाहिँ के हो त? प्रिन्स होइन, यो प्रिन्स स्योतोकु हो यो होइन। के हो त यो? प्रिन्स स्योतोकु। अर्कोमा जाऊँ, होर्योजी होइन। होर्योजी भनेको अरू केही होइन, यो के हो त? एउटा टेम्पल हो यो होइन। होर्योजीको के हो त यो? होर्योजी टेम्पललाई के भन्छ त? होर्योजी भन्छ। अनि त्यसै गरी गेन्की चिया, गेन्की चिया भनेको एउटा चियाको नाम हो यो है, चियाको नाम हो। गेन्की भनेको चाहिँ हेल्दी भयो, चिया भनेको चाहिँ चिया, हेल्दी चिया भन्ने मिनिङ बुझिन्छ, तर यो चाहिँ चियाको नाम हो। अनि होन्दा एकी, होन्दा एकी भनेको यो के होइन, एउटा स्टेसनको के हो त यो नाम हो, एउटा स्टेसनको के हो त नाम हो। अनि तोसियोखान माई, तोसियोखान माई भनेपछि लाइब्रेरीको अगाडि भन्ने मिनिङ बुझिन्छ होइन। तर यो चाहिँ के हो त? एउटा चाहिँ यो बस स्टप, यो पनि एउटा के हो त? बस स्टपको के हो त यो नाम हो। यसरी नै हामीले चाहिँ लेसन 23 को वर्ड मिनिङहरू बुझ्न सकिन्छ। आजको भिडियोहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।